दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै सरकारले लागू गरेको निषेधाज्ञा अहिले पनि जारी नै छ। तर पछिल्लो समय संक्रमण दर घटिरहेकाले करिब एक महिनादेखि जारी निषेधाज्ञालाई केही खुकुलो बनाइयो भनिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा दैनिक जीवनयापनमा सबैले कठिनाई भोग्नु परेको दृष्टान्त हाम्रै अगाडि छ। एकातिर रोग, अर्कातिर भोक। यता सरकारले संक्रमितको परीक्षण घटाउँदै जाँदा यसको असर निषेधाज्ञामा पनि परेको छ। कहिले खुकुलो कहिले कडाई, अन्यलमा छन् नागरिक। हुने खाने पहुँचवालाले त आफ्नो जोहो गर्लान्, हुँदा खानेले के गर्ने, यो प्रश्न खड्किएको छ। यिनै विषयको जवाब माग्न हामीले निम्त्याएका छौँ काली प्रसाद पराजुली। उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिलेको परिस्थितिमा काठमाडौँमा जारी निषेधाज्ञाको यहाँ कमान्डर कतिको व्यस्त हुनुहुन्छ, के के भयो यो बिचमा?
अहिले व्यस्तै भन्नुपर्छ। अब यो हामीले वैशाख 16 गतेदेखि चाहिँ निषेधाज्ञा लगाएका हौँ। अब अहिले पनि यो निरन्तर नै छ। अहिले अब पनि आजदेखि फेरि जेठ मसान्तसम्म भनेर हामीले थप गरिएको अवस्था छ। यो अवस्थामा अब अहिले एपिएन टेलिभिजनमा पनि मैले आएर आजसम्म दिएको अन्तर्वार्ता 3 चोटि भइसक्यो होइन। सुरुको स्टेजमा म आउँदा जस्तो अवस्थामा थिएँ, अहिले हामी त्यस्तै अवस्थामा पुगेका छौँ अहिले चाहिँ। किनभने सुरुमा कस्तो थियो भने अब बन्द गर्नुपर्छ भन्ने माग धेरै थियो त्यतिखेर। अब यो सेक्टर खुल्ला भयो, यस्तो भयो यस्तो भयो, अलिअलि बन्द गर्नुपर्छ भन्ने स्थिति थियो। अब बिचमा अलिकति भयावहको स्थिति पनि आयो होइन। जस्तै अब चाहिँ अक्सिजनहरू पाइएन, बेड पाइएन, भेन्टिलेटरको अवस्था को अस्पतालहरूमा सर्टेज भयो, बिरामीहरूको चाप बढ्यो होइन। र अक्सिजन तुरुन्त भएन भने अब हामीले बिरामीलाई चाहिँ तत्काल डिस्चार्ज गर्छौँ भन्ने अवस्था रह्यो। र अहिले के छ भने अब अहिले अब यो निषेधाज्ञा जारी भएको पनि करिब अब आज 37 दिन भइसक्यो होइन। र अब यो अहिले अक्सिजन अभाव भयो अथवा बेड पाइएन अथवा चाहिँ बिमारीको चाप बढ्यो, भेन्टिलेटर अथवा आइसियुको बेड मिलाइदिनु भन्ने अहिले फोन आइराखेको अवस्था छैन मलाई। यो बिचमा धेरै हामीले त्यस्ता झेल्नु पर्यो। राति 2 बजे 3 बजेसम्म पनि त्यो कुराहरू आएर अक्सिजनको व्यवस्थापनको लागि हामीले काठमाडौँ उपत्यका बाहिरबाट पनि, जस्तै अब पूर्वमा सुरुमा अलिकति अक्सिजनको उपलब्धता राम्रो थियो, त्यसपछि सुनसरीबाट, बाराबाट, त्यसपछि यो धनुषाबाट हामीले चाहिँ अब यो पैदल भन्नाले अब सवारी मार्गबाट पनि ल्याइयो र हेलिकप्टर लिफ्टबाट पनि सिलिन्डरहरू ल्याएर चाहिँ अक्सिजनका सिलिन्डरहरू ल्याएर हामीले वितरण गरेको अवस्था हो।
अहिले पनि कहीँ कतै यो समस्याहरू अझै पनि झेल्नु परेको छ आम नागरिकले।
अहिले अब त्यस्तो अत्याधिक चाप आएको अवस्था चाहिँ छैन। तर अहिले के छ भने अब बन्द भएको धेरै भयो, अब हरेक सेक्टर चाहिँ खोल्न पाउनु पर्यो होइन। अब हाम्रो अब पेसा व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो भन्ने हिसाबको चाहिँ अहिले फोनहरू आइराखेको हुन्छ। र अब हामीलाई चाहिँ अब सहजीकरण गरिदिनु पर्यो होइन भन्ने कुराहरू आउँछ। अहिले बिचमा अब यो चाहिँ अब स्वास्थ्य सामग्रीहरूको उपलब्धता पनि अलिकति अब चाहिँ अब विदेशबाट पनि आएको अवस्था छ। जस्तै अब अहिले खोप पनि अब आइराखेको अवस्था छ, भ्याक्सिनेसनका कुराहरू छन् र अब एन्टिजेन टेस्टहरू पनि भइराखेको अवस्था छ। त्यो भएको हुनाले अब अहिले चाहिँ अब अलिकति सहजीकरणतर्फ भए हुन्थ्यो भन्ने हिसाबको एउटा माग छ होइन। अर्को माग भनेको के हो भने अब हामीले यो बिचको एक हप्ता चाहिँ खाद्यान्न, दाल, चामल, तेल, नुन लगायतका यो किराना पसल अनि डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष र चाहिँ खाद्यान्न पसलहरू पनि बन्द गर्यो होइन। अब सुरुमा बन्द गर्दा यो तपाईँले यो 30 लाख 40 लाख मान्छेहरूलाई चाहिँ अब खाद्यान्नै तपाईँ किन्न नदिने, तपाईँ यस्तो अलिक विवेकसम्मत निर्णयहरू किन गर्नुहुन्न भन्ने हिसाबको पनि मलाई फोनहरू आयो होइन।
यो फेरि बाध्यता थियो,
अब त्यसपछि हामीले त्यतिखेर पनि विवेकसम्मत निर्णय नै गरेका थियौँ होइन। अब जस्तै तरकारी, फलफुल, माछा मासु, दुध होइन, यो हरियो तरकारी विशेष गरी यो सडेर गलेर जाने, बिग्रिएर जानेलाई हामीले निरन्तर त्यो खोलेको अवस्था हो। तर दाल, चामल, तेल, नुन लगायतका विषयहरू चाहिँ एक हप्ता जसलाई चाहिँ मान्छेले सञ्चय गर्न सक्छ भन्ने हाम्रो अपेक्षा थियो। तर बिचमा हामीलाई फिडब्याक आइसकेपछि हामीले सरकारी संयन्त्र परिचालन गऱ्यौँ। खाद्य व्यवस्था कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले हिजोसम्म पनि मोबाइल गाडीहरू परिचालन गरेर ठाउँ ठाउँमा चोक चोकमा यो दाल चामल चाहिँ यो अत्यावश्यक बिक्री गरेको अवस्था हो। र हिजोदेखि फेरि हामीले अस्ति निर्णय गरेर आजदेखि चाहिँ यो खाद्यान्न पसल होइन, त्यसपछि किराना पसल, डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष चाहिँ अब आजदेखि खोलिदिएको अवस्था हो। तर अब हामीले त्यहाँ एउटा कन्डिसन के राखेको छ भने अब यो व्यवस्थापक पक्षले पनि जस्तै अब त जसले जे व्यवसाय सञ्चालन गर्छ त्यसको पनि एउटा यो स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्ने गरी चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। चाहे त्यो डिपार्टमेन्टल स्टोर होस्, चाहे त्यो खाद्य पसल होस्, चाहे किराना पसल होस्, त्यो व्यक्ति त्यो पसलेहरूले अथवा त्यो व्यवस्थापकले त्यहाँ चाहिँ भौतिक दूरी कायम गरेर अनिवार्य रूपमा मास्कहरू लगाएको छ कि छैन त्यो व्यवस्थापन गर्ने गरी सञ्चालन गर्न दिने। यदि त्यो गरेको पाइएन भने अनुगमनको क्रममा बन्द गर्ने भनेर अहिले हामीले अलिकति टाइट त्यतातर्फ पनि हेरेका छौँ। र अर्को पक्ष चाहिँ के भने हरेक उपभोक्ता नागरिकले पनि स्वयं सचेत हुनुपर्छ। अब गत आदेशमा मैले मर्निङ वाक र इभिनिङ वाक बन्द गर्ने भनेर पनि लेख्नै पर्यो, किनभने अब हाम्रो यो नेपालीको प्रवृत्ति दुईवटा किसिमको छ। एउटा कस्तो छ भने जसलाई परेको छ एकदमै सचेत हुनुहुन्छ होइन, अब अहिले पीडा पनि धेरै भयो होइन, व्यक्तिहरूको अब दुःखद निधन पनि भयो होइन, अस्पतालमा कति व्यक्तिहरूले ज्यान गुमाउनु भयो, कति होम आइसोलेसनमा बसेको व्यक्तिको पनि कोभिडको कारणले मृत्यु भयो, त्यो पीडाहरू धेरै छ। तर जसलाई अलिकतिले परेको छैन त्यो व्यक्तिहरूको हेलचेक्राइ गर्ने प्रवृत्ति पनि बढेको छ। तर अब यो स्वास्थ्य प्रोटोकल त हामी सबैले पालना गर्नुपर्ने आम नागरिकको दायित्व पनि हो। जस्तै अब अहिले प्रहरी प्रशासनले अथवा अनुगमन त गरिराखेको छ होइन, तर प्रहरी प्रशासनको अनुगमनले मात्रै यो पुग्दैन, हरेक नागरिक चाहिँ सचेत हुनुपर्छ। र अब गत साल अब यो कोभिड, अब हामीले त अहिले बिहान पनि मेरो स्वास्थ्य सचिवज्यूसित कुरा भएको थियो, गृह सचिवसित पनि मेरो अब डेली हामी रिपोर्टिङ गर्छौँ, कुराहरू भइराखेको हुन्छ। र हामीले के फिडब्याक दिएका छौँ भने हरेक अब सेक्टरले चाहिँ यो कोभिड एक्जिट प्लान बनाउनु पर्यो। अब यो अब गत साल पनि कोरोना आयो होइन, त्यसको असर अलिक कमै थियो, अब अहिले यो साल पनि आयो होइन, त्यसको पोहोरभन्दा यो धेरै बढेर गयो, यसको असरहरू पनि देखियो। र अब यो त अब निरन्तर अझै 1-2 वर्ष जान सक्छ होइन। त्यो भएको हुनाले हरेक अब हामीले अब सधैँ बन्द गरेर पनि सम्भव छैन, सम्भव छैन।
सम्भावना छैन।
तर अब सबै खुला राख्ने हो भने फेरि यो बिचको अवस्था एकदम भयावहको अवस्था पुग्यो भने फेरि हामी धान्न पनि सक्दैनौँ। हाम्रो प्रिभेन्टिभ उपाय नै बेटर हो होइन। जस्तै क्युरेटिभमा हामी जस्तै अब अक्सिजनको अब जस्तै अहिले तपाईँलाई उदाहरण दिउँ होइन, अब मलाई कति व्यक्तिले सहजीकरण गरिदिनु पऱ्यो, पास मिलाइदिनु पऱ्यो भनेर फोन आउँछ होइन। त्यो त म एउटा चिट लेखेर पास मिलाइदिउँला, सहजीकरण गरिदिउँला, तर अक्सिजन मिलाइदिनु भन्दा त म तत्काल मिलाउन सक्दिनँ नि त, त्यो हामीले भोगेको विषय हो नि त। बेड मिलाइदिनु भन्दा अब त्यहाँ त बेड मात्रै छैन नि, बेडको पछाडि औषधिका कुराहरू, जनशक्तिका कुराहरू, स्वास्थ्य सुविधाका कुराहरू यी छन् नि त। त्यो भएको हुनाले हाम्रो बेटर चाहिँ के हो भने अब हरेक सेक्टरले एउटा कोभिड एक्जिट प्लान बनाएर यो चाहिँ 1-2 वर्ष यसलाई चाहिँ हामीले अनुशासन, कठोर अनुशासन।
हामी तयारी छौँ कि छैनौँ? अबको भविष्यका दिनमा यस्तो भवितव्य हुन सक्छ, भवितव्य त बाजा बजार आउँदैन, त्यसको लागि हामी कतिको तयारी अवस्थामा छौँ?
हजुर होइन, अब यो त अब अहिले अब बिचको अवस्थामा अहिले अब म कहाँ हरेक व्यक्तिहरू स्वीकृति लिन आउनुहुन्छ क्या, जस्तै अब यो गर्न पाऊँ, यो गर्न पाऊँ, ल तपाईँको स्वास्थ्य प्रोटोकल पालना गर्ने प्लानको के छ त, त्यो प्लानसहित पेस गर्नुहोस् तपाईँले होइन। त्यो प्लान छ भने अब हामी त्यस हेरेर विवेकसम्मत निर्णय गर्छौँ, होइन भनेदेखि अब हेफाजार्डली अब जस्तै गत साल त कोरोना आयो अब ठिक हो अब आउँदैन भनेर हामीले अलिकति बिचमा धेरै गरेकै हो।
हामी हेलचक्राइ गरेकै हो पोहोर साल।
अब बिचमा धेरै ओपन कार्यक्रमहरू पनि भए होइन, बिहे व्रतबन्ध हामी सामाजिक क्रियाकलाप गर्दा पनि होइन, त्यसमा हामीले स्वास्थ्य प्रोटोकल पुरा पालना गरेको भए यो स्थिति आउँदैन थियो। अब फेरि अहिले अलिकति मत्थर भएको अवस्था हो। अहिले अब जस्तै अब आजदेखि हामीले जस्तै पुरा खोलियो भन्ने होइन कि अहिले के खोलेको छ भने अत्यावश्यक दाल चामल तेल खाद्यान्न पसल होइन, किराना पसल, डिपार्टमेन्टल स्टोर, अनि यो अब अलिकति तपाईँले अघि भन्नुभयो नि हुने खाने र हुँदा हुँदा खाने होइन। अब अहिले चाहिँ डे टु डे काम गरेर अब बेलुका चाहिँ अब ज्याला पाइसकेपछि बेलुका किनेर खानुपर्ने व्यक्तिको लागि पनि यो सार्वजनिक निर्माण र निजी निर्माणका कामहरू हामीले खोलिदिएका छौँ, किनभने अब यो प्रत्यक्ष रोजगारीसँग जोडिएको विषय हो। उसले
यो आजबाट यहाँहरूले चाहिँ केही खुकुलो बनाइयो भनेर चाहिँ जुन न्युजहरू आएको छ बाहिर, यहाँले पनि जुन विज्ञप्ति निकालिसक्नु भएको छ, एक हप्तादेखि यो निकै कडा बनाइएको छ भन्ने थियो, आजबाट खुकुलो बनाइयो। यो कुन कुन आधार छन् यहाँले चाहिँ आजबाट खुकुलो बनाउनु पर्ने? जस्तो यहाँले पहिला पटक मसँग कुरा गर्दाखेरि कोरोना नियन्त्रणको लागि चेन ब्रेक नै प्रमुख प्राथमिकता हो भन्नुभएको थियो। हो, चेन ब्रेक प्राथमिकतामै पर्छ। के अहिलेको अवस्थामा कोरोनाको चेन ब्रेक भइसकेको हो?
होइन, भएको छैन। जस्तै अहिले अब त्यतिखेर हामीले यो पिकको अवस्थामा 3800 4000 पुगेको थियो काठमाडौँ उपत्यकामा पनि, अहिले पनि अब 2000को हाराहारीमा छ, 50%ले घटेको छ। तर हाम्रो अपेक्षा के थियो भने अब यो 14 दिन 15 दिन अथवा एक महिनासम्ममा चाहिँ यसको दर अझै चाहिँ घट्छ होइन, यो तल बिलो 500 नै आउँछ भन्ने हाम्रो अपेक्षा थियो। त्यो अनुसार चाहिँ अझै हुन सकेको छैन। तर अब यो बिचमा अलिकति हामीले जीवनलाई पनि त सहज, जस्तै अब दालै चामलै किन्न नपाउने होइन, त्यो स्थिति पनि सिर्जना गर्नु भएन होइन। अब अलिकति अब विकास निर्माणका कुराहरू, सार्वजनिक निर्माणका केही कुराहरू छन्, त्यो पनि अब रोड बनाउनु पर्ने कुराहरू छन्, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू छन्, तिनीहरूलाई पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। तर त्यहाँ स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपले पालना गर्नुपर्ने नै हुन्छ। हरेक सेक्टरले त्यो पालना गरेर अलिकति हामी अनुशासित होइन, व्यक्तिको पनि कर्तव्य छ, व्यक्ति, संस्था, निकाय। अहिले मैले भने नि हरेक व्यक्ति अब जस्तै खाद्यान्न पसलमा जाँदा उसले अनिवार्य रूपमा मास्क लगाउनु पर्यो, त्यहाँ भिडभाड छ भने उसले एकछिन वेट गर्नु पर्यो। जस्तै हाम्रो हेर्छौँ नि हामी विदेशी सिस्टम, विकसित मुलुकहरूको अनुशासनको त्यहाँ पालना होइन, जस्तै अहिले पनि अब त्यो जुन यो कोभिड कन्ट्रोल भएका मुलुकहरू छन् त्यहाँ 5 जना 6 जनाभन्दा व्यक्तिको ग्यादरिङ भएको अवस्था देखिँदैन। हरेक त्यहाँ पसलमा जाने बित्तिकै भिड छ भने आफू ओर बस्ने, अनि भिड सकिन्छ, अनि त्यहाँ आफूले पनि भन्नु पऱ्यो, ला सिस्टम त व्यक्तिले बनाउने हो नि त, त्यहाँ पुलिस आएर सिस्टम बनाएर सम्भव छ त होइन। मैले पहिले पनि भनेको छु, हामी सबै नागरिक बिना वर्दीको प्रहरी हो। हामीलाई पनि त अब चाहिँ अब हामी आफू सुरक्षित भयौँ भने होइन, अरू परिवार जोगाउन सक्छौँ, समाज जोगाउन सक्छौँ। त्यो भएको हुनाले त्यो स्थिति हो। र अब घटेको हो अवस्था चाहिँ होइन, अब पूर्ण नियन्त्रणमा आएको छैन। अझै हामीले यसलाई चुनौती छ होइन। अहिले दुईवटा चुनौती छ क्या। अब यो कोभिडको सङ्क्रमण दर कसरी घटाउने एउटा प्रमुख चुनौती हो, त्यसको लागि यो स्वास्थ्य प्रोटोकल अनि हामीले अनिवार्य पालना गर्नु पर्यो होइन। अब अहिले एन्टिजेन टेस्ट भइरहेको छ। अब जस्तै तपाईँ एन्टिजेन हरेक नगरपालिकामा अहिले चाहिँ किट प्रशस्त छ, एन्टिजेन टेस्ट भइरहेको छ होइन। अब भ्याक्सिनेसनका कार्यक्रमहरू पनि आइरहेका छन् होइन। अब जस्तै अब 23 गतेदेखि नयाँ यो अब चाइनिज खोप हामी ठाउँ ठाउँमा खोप केन्द्रहरू स्थापना गरेर उपलब्ध गराइरहेका छौँ। अहिले के छ भने अब सुरुमा तपाईँले खोपकै म उदाहरण दिउँ होइन, यो चाहिँ अब नयाँ खोप हो, अब यसले के असर गर्छ, यो सुरुमा लाउने कि नलाउने, बा यो टेस्टको लागि पठाएको हो कि भन्ने पनि मान्छेमा आशंका भयो होइन। त्यसपछि खोप लाउने त्यति भिड भएन। अब अहिले के भयो, मान्छेलाई के पर्यो भनेदेखि होइन यो खोप लाउनै पर्ने रहेछ, सेकेन्ड डोज, फर्स्ट डोज लगाइयो, सेकेन्ड डोज कहाँ लाउन पाउने, फर्स्ट डोज लाएको छैन, कसरी लाउने भनेपछि मान्छेलाई अहिले त्यसको असर देखियो। र अहिले तपाईँले हेर्नुभयो भने फ्रन्ट लाइनमा काम गर्ने प्रहरी, स्वास्थ्यकर्मी होइन, जसले डबल खोप लगाएको छ होइन, भ्याक्सिनेसन भएको छ, उसलाई त्यति असर देखेको छैन भनेपछि अहिले खोपको भिड छ। अब एन्टिजेन टेस्ट पनि अब अहिले पर्याप्त छ, हामी गराइरहेका छौँ, तर अब नागरिकहरूको त्यसमा आकर्षण देखिँदैन। अब घरमा अब ज्वरो आएर बस्नु भएको छ, अरू परिवारलाई सल्किसक्यो, तर अब त्यो उहाँहरूले परीक्षण गराउनुहुन्न भनेपछि नागरिक पनि स्वयं सचेत हुनु पर्यो। उहाँलाई के भने एउटा व्यक्ति घरमा अब 5 जनाको परिवार छ, एउटा व्यक्तिलाई चाहिँ कुनै सङ्क्रमण देखियो भने ऊ सट्ट चाहिँ टेस्ट गराएर चाहिँ पोजिटिभ देखियो भने आइसोलेसनमा बस्यो भने अरू 4 जना त जोगियो नि त, अब 4 जनाबाट त व्यवहार त चल्यो नि त। अब त्यो कति मैले देखिरहेको छु क्या व्यवहारिक रूपमा।
यो अहिले पछिल्लो अवस्थामा यो कोरोना परीक्षण दर किन घटाइयो? यसले गर्दाखेरि अघि मैले भने निषेधाज्ञा पनि यसले असर गरेको छ। यो हचुवाको भरमा कहिले निषेधाज्ञा कडाइ गर्ने, कहिले चाहिँ यसलाई चाहिँ अलिकति सहज बनाउने, यसले गर्दाखेरि त आम नागरिकमा यो अन्यलता सृजना भयो नि, यो किन कोरोना परीक्षण घटाइएको हो?
होइन, त्यो यस्तो छ, अहिले कोरोना परीक्षण घटाएको अवस्था चाहिँ छैन। हरेक नगरपालिकामा एन्टिजेन टेस्ट भइरहेको छ, किट प्रशस्त जनस्वास्थ्य कार्यालयले काठमाडौँको हकमा सबै नगरपालिकालाई चाहिँ किट प्रशस्त उपलब्ध गराएको छ।
होइन, 20,000बाट एकैचोटि 6-7 हजारमा 7-8 हजारमा झार्नु भनेको त त्यो
होइन, अब महानगरपालिकाको पनि 3200 वडामा यो एन्टिजेन टेस्ट मार्फत परीक्षण भइरहेको छ, तर त्यहाँ नागरिकहरूको चाहिँ सहभागिता चाहिँ कम छ होइन। त्यो भएको हुनाले अब अहिले सबै नागरिकहरूले चाहिँ टेस्ट गराउने होइन, आफूलाई पनि होइन सहभागिता हुनको कारण अब व्यक्तिलाई एउटा के परेको हुनसक्छ भने अब त्यहाँ अब लक्षण सक्षण मलाई छैन होइन, अब त्यहाँ किन गएर टेस्ट गराउने होइन, अब त्यहाँ टेस्ट गराउँदा अब पोजिटिभै देखिने हो कि वा फेरि चाहिँ अब त आइसोलेसनतिर पर्नुपर्ने हो कि भन्ने एउटा नागरिकलाई चाहिँ पनि त्यो आशंका छ क्या।
सहभागिता कम हुनुको कारण के होला?
तर त्यो होइन नि त, ऊ अब व्यक्तिलाई कुनै शङ्कास्पद व्यक्तिलाई चाहिँ त्यस्तो कुनै लक्षण छ भने उसले गएर टेस्ट गरायो भने ऊ अर्को परिवार सबै परिवार जोगाउन सक्यो नि।
तर यसको असर यता निषेधाज्ञामा पर्दाखेरि तपाईँहरूले कहिले कडाइ गर्नुहुन्छ, कहिले चाहिँ सहज बनाउनुहुन्छ, अलिकति अन्यलता थपियो नि। अब कहिलेदेखि खुल्छ भन्ने एउटा चाहिँ जिज्ञासा पनि आम नागरिकमा छ।
होइन, हामीले अब यो सङ्क्रमण दर स्वाट्टै घट्यो भने यो रहरको अवस्था होइन, यो बाध्यात्मक अवस्था हो होइन। अब बिचमा अलिकति यो टाइट गरेकै कारणले होइन अब चाहिँ अब यो भयावहको स्थिति आउन पाएन होइन, अलिकति स्टेबल छ। जस्तै 4000बाट 2000मा घटेको छ अहिले मृत्यु पनि होइन। अब हामी धेरै धेरै अब हिजो बेलुका पनि म अफिसबाट फर्किँदा बेलुका 7-8 बजेको थियो, त्यो पशुपतिको बाटो म डेली गइराखेको हुन्छु होइन, त्यहाँ हेरेँ मैले होइन। अब बिचमा कस्तो स्थिति आयो भने हामीले कोभिड पेसेन्टलाई चाहिँ सब व्यवस्थापन गर्ने एकदमै समस्या पर्यो। शवदाह गृहले, विद्युतीय शवदाह गृहले मात्रै भ्याएन होइन, हामीले बाहिरको खुला ठाउँ पनि प्रयोग गर्नु पर्यो होइन। त्यसपछि बाहिर बिहानैदेखि त्यसपछि मानिसहरूको सब जलाउनु पर्ने, के गर्नुपर्ने। अनि हिजो बेलुका म गएँ 7-8 बजिरहेको थियो, तर बाहिर एकदम छैन अहिले होइन, भित्र मात्रै जे शवदाह गृहले पुगेको छ भनेपछि अलिकति सन्तोष पनि हामीलाई प्राप्त भयो। के हो होइन, किनभने मान्छे अब व्यवहारिक रूपमा त्यो अब मान्छेको मृत्यु दर चाहिँ अलिकति घटेको होइन, जस्तै 110सम्म हामीले सब व्यवस्थापन गऱ्यौँ, अहिले 43-44 घटिराखेको छ काठमाडौँको हकमा, उपत्यकाको हकमा।
अब कहिलेबाट यो निषेधाज्ञा खुलाउने सोच बनाउनु भएको
भनेपछि अब यो हामी अब अहिले आतुर के छौँ भने कसरी यसलाई व्यवस्थित गर्ने होइन। त्यो अघि मैले भने नि दुईवटा चुनौती, एउटा सङ्क्रमण दर घटाउने, अर्को यो मान्छेहरूको यो लाइफ साइकलको छ नि कसरी चलाउने होइन, जीवन त चलाउनु पर्यो। अब मान्छेले पसल बन्द गरेको 34-35 दिन 37 दिन भइसकेको होइन, सवारी साधन नचलेको, निजी सवारी सार्वजनिक सवारी साधन नचलेको चाहिँ नि अब 34-35 दिन भइसक्यो होइन। अब त्यसपछि अन्य पेसा व्यवसाय पनि बन्द भएको अवस्था छ होइन। अब त्यो बिचमा हामीले कसरी यसलाई लाने होइन,
कहिलेबाट खुल्ने सम्भावना छ?
होइन त्यो खुल्ने भन्दा पनि अब हामीले अब त्यो हरेक सेक्टरले अघि पनि भने मैले कोभिड एक्जिट प्लान बनाउनु पर्यो होइन। अब स्वास्थ्य प्रोटोकल कसरी पालन गर्दै होइन आफ्नो पेसा व्यवसाय व्यापार अथवा चाहिँ कुनै उद्योग कल कारखाना कसरी सञ्चालन गर्ने, त्यसमा स्वास्थ्य प्रोटोकल पालनहरू कसरी बनाउने होइन, त्यो हरेक अब इन्डिभिजुअलले पनि गर्नु पर्यो होइन, त्यसरी संस्थाले पनि गर्नु पर्यो होइन।
त्यो स्वयं आफूमा भर पर्ने कुरा भयो।
त्यो हिसाबले अब सरकारको तर्फबाट अब अहिले व्यापक रूपमा भ्याक्सिनेसनको कार्यक्रम हामीले चलायौँ भने अब मान्छेलाई पनि ढुक्क हुन्छ क्या, अब मैले डबल भ्याक्सिन लगाइसकेँ अब मलाई केही हुँदैन भन्ने हुन्छ। भनेपछि यो भ्याक्सिनको कार्यक्रमहरू पनि अब व्यापक रूपमा चाहिँ गर्नुपर्ने हुन्छ, त्यो अब हुँदैछ होइन। त्यो स्वास्थ्य मन्त्रालयले त्यसको व्यवस्थापन पनि गरिराखेको अवस्था छ होइन। र व्यक्ति संस्थाको हकमा चाहिँ अझै अब हामीले यो जेठ मसान्तसम्म लागू गरेका छौँ होइन। हिजो अब हामीले अस्ति मैले मर्निङ वाक र इभिनिङ वाक बन्द गर्ने भनेर आदेश लेखेँ, त्यसमा टिका टिप्पणी पनि भयो होइन। यो सिडिओले चाहिँ अब विवेकसम्मत मान्छे सिडिओमा पुगेको हुन्छ भने जस्तो लाग्छ, तर अविवेकी हुँदो रहेछन् भन्ने पनि मलाई फिडब्याक आयो। तर हामीले अब त्यो नलेखी फेरि अब नेपालीहरूले चेत्ता पनि चेत्दैन, पुलिसले समाउनै पर्ने हुन्छ, डन्डा लाउनै पर्ने हुन्छ, जरिमाना गर्नै पर्ने हुन्छ। अब त्यो अवस्थामा हामी नपुगौँ भन्ने नै हाम्रो अनुरोध हो। हिजो म हेरेँ बेलुका फर्किँदा आउँदै फेरि भुरुरुरु मान्छे निक्लिरहेको छ क्या होइन। अब ग्यादरिङ अब जस्तै खुलिसकेको त छैन नि त, कोभिड कन्ट्रोल त भइसकेको छैन नि त, सङ्क्रमण दर त घटेको अवस्था छैन नि त। अब त्यो अहिले होइन, बिस्तारै बिस्तारै हामीले चाहिँ हामी लाइफलाई चाहिँ अलिकति सरल बनाउँदै जाने भन्ने त सोचिराखेका हुन्छौँ, थिङ्किङ गरिराखेका हुन्छौँ हरेक एकदम स्टेप स्टेपमा होइन। अब हामीले गरेको निर्णयले बा कसैलाई अप्ठ्यारो पर्छ कि अथवा हामी एकदम सचेत पनि छौँ क्या
एउटा यहाँहरूलाई आरोप लाग्ने गरेको छ, सिडिओले सम्पूर्ण अधिकार लिएर स्थानीय तहलाई कमजोर बनायो भन्ने आरोप हो, कसरी खण्डन गर्नुहुन्छ?
होइन। अब अहिले त हामीले सरकारले बनाएको कानुन नियमको प्रयोग गर्ने हो होइन। अहिले नयाँ अध्यादेश आएको छ होइन, त्यसमा दफा 4मा यो यो सेवाहरू बन्द गर्ने भनेको छ। अनि दफा 5मा चाहिँ अध्यादेशको दफा 5ले यसको मुकरर चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तोक्न सक्ने भनेको छ। गृह मन्त्रालयले मन्त्री परिषदको निर्णयअनुसार चाहिँ सिडिओलाई तोक्ने भनेर आयो, गृह मन्त्रालयले हामीलाई तोक्यो भने चाहिँ जसलाई जे जिम्मेवारी तोकिएको छ त्यसले त त्यो त पालन गर्नु पर्यो, कार्यान्वयन गराउनु पर्यो। त्यो अब प्रमुख जिल्ला अधिकारीलाई जे अधिकार प्राप्त छ त्यो अधिकारको हामीले विवेकसम्मत प्रयोग गरेको हो होइन।
भनेपछि तपाईँले सरकारको आदेश पालना मात्रै गर्नुभएको हो, यो आरोप मिथ्या हो।
गरेको होइन। त्यो अब हामीले सिडिओले मात्रै, अब स्थानीय तहको पनि त भूमिका छ नि, किन छैन र, छ नि। अब उहाँहरूले अहिले हरेक आफ्नो स्थानीय तहको होइन अब एन्टिजेन टेस्ट गराउनु पर्यो, एन्टिजेन टेस्ट गराउने त हरेक वडालाई दिएको छ। त्यसपछि आफ्नो एरियाको चाहिँ नागरिकहरूको सुरक्षा कसरी गर्ने त्यो एउटा एक्जिट प्लानहरू उहाँहरूले बनाउनु पर्यो, राहतका प्याकेजका कुराहरू होलान् होइन, त्यहाँको आफ्नो नागरिकहरूको दुःख पीडा के छ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एउटा प्लानिङको अब गर्नु पनि भएको छ। कति स्थानीय तहले आइसोलेसन सेन्टरहरू बनाउनु भएको छ, आफ्नो नागरिकहरूलाई ठाउँ ठाउँमा परेको सेवा सुविधाहरू गर्नुभएको छ। त्यो आएको कुरा मात्रै हो, तर भित्र हाम्रो एकदम क्लोज कोअर्डिनेसन छ। त्यस्तो उहाँहरूले मलाई इन्डिभिजुअलले, अब मिडियामा के आयो मैले त त्यो हेरेको छैन, तर अब इन्डिभिजुअल हाम्रो अब काठमाडौँ महानगरपालिकाको मेयर साहबसित पनि एकदम क्लोज कोअर्डिनेसनै छ होइन। अब हामीले संयुक्त रूपमै काम गरिरहेका छौँ। अहिले महानगरपालिकाले पनि अब जस्तै अब अहिले बिचमा गरेको जस्तै अब यो राधा स्वामीमा आइसोलेसन सेन्टर अक्सिजन सहितको होइन, त्यहाँ करिब 200 बेडको बनाइरहेका छौँ। अरू अस्पतालहरूमा पनि सहयोग गरिरहेको छ, अन्य नगरपालिकाहरूले पनि आइसोलेसन सेन्टरहरू गरिराख्नु भएको छ, तर अझै त्यसले पुगेको छैन। अझै नागरिकहरूलाई चाहिँ यहाँ अझै सचेत गराउनु पर्ने होइन, जनचेतना फैल्याउनु पर्ने। अब उहाँहरूको अब अहिले दायित्व जस्तै अहिले बिहानको समयमा हामीले खाद्यान्न पसल, तरकारी पसल होइन खोल्ने भनेर भनेको छ। अब त्यहाँ वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूले चाहिँ एउटा सहजीकरणको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, माइकिङ गर्ने, भोलिन्टियर परिचालन गर्ने होइन। जस्तै अब अस्ति मैले यो खोप लगाउने केन्द्रहरूमा धेरै अत्याधिक भिडभाड भयो भन्ने कुरा आयो होइन। त्यसपछि चाहिँ त्यो रेड क्रसलाई परिचालन गरेँ होइन, रेड क्रसको पनि त्यो त्यस्तो भोलिन्टियरहरू छ नि त होइन, कमसेकम लाइन व्यवस्थित गर्ने त सबैको साझा दायित्व हो। अब यो दायित्व हामी सबैले पुरा गरियो, पालना गरियो भने अनि कोभिड कन्ट्रोल हुन्छ र अनि फेरि हामी दैनिक जीवन जान्छौँ।
सामान्य जीवनतर्फ फर्किन सक्छौँ।
तर अझै मेरो चाहिँ के थिङ्किङ छ भने यो अझै अब हामीले बिचमा अलिकति घटो, जस्तै अब 50% घटो अहिले होइन, अब भोलि चाहिँ फेरि घटो भनेर भत्तै छोड्यौँ भने फेरि अर्को स्थिति भयावहको स्थिति आउँछ। त्यही भएर 1-1.5 वर्षको कम्तीमा होइन अहिलेको चाहिँ अब यो सर्ट टर्म प्लान चाहिँ हरेक निकायले, संस्थाले, सरकारी निकाय होइन, संस्था, निजी क्षेत्र सबैले चाहिँ बनाउनु पर्ने हुन्छ र कोभिडसँग लड्दै जुझ्दै होइन एकदम त्यो हो।
भनेपछि एकता नै बल हो, यो सूत्रलाई हामीले चाहिँ बाँधिराख्नु पर्यो।
र यो सबैको साझा दायित्व पनि हो। अब हरेक व्यक्तिको छ कर्तव्य। अब अहिले अघि म यहाँ यही कार्यक्रममा आउँदा अब दुईजना मान्छे यसरी अँगालो मारेर हिँडेको देखेँ होइन, अनि हेर्ने बित्तिकै यो के गरेको होला भनेर मेरो दिमागमा गयो होइन। अनि पछि मैले त्यहाँ नजिकमा गएँ नि त, नजिकमा गइसकेपछि उहाँ चाहिँ एउटा फरक क्षमता भएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ त्यो उहाँको अब एउटा नजिकको नातेदार अथवा परिवारको सदस्यले त्यो चाहिँ उहाँलाई नसमाइकन हिँड्न नसक्ने अवस्था रहेछ। अनि मेरो विवेकले काम गरौँ भने ए राइट काम हो यो, किनभने उहाँको अवस्था त्यो छ भनेपछि हामीले प्रहरीलाई पनि त्यही किसिमको निर्देशन दिएको छ। आवश्यक मान्छेको सहजीकरण गरिदिनु होइन, अत्यावश्यक काममा हिँडेको पीडामा परेको व्यक्तिहरूको सहजीकरण गरिदिनु, तर अनावश्यक भिडभाडहरू चाहिँ गर्न नदिनु भन्ने हाम्रो स्पष्ट निर्देशन छ।
सुने साहब, एउटा महत्त्वपूर्ण प्रश्न, हामी सबैलाई थाहा छ कि हामी नेपाली धेरैभन्दा धेरै निमुखा छौँ, अर्थात् गरिबीमै हामी पर्दछौँ। आजको छाक हामीले आजै काम गरेर जो गर्नुपर्दछ, जो श्रमबाट गुजारिएको छ। यतातिर अहिलेको अवस्थामा अब एक महिनासम्म घरभित्र थुनिएर बस्नुपर्दा धेरै आम नागरिकमा पीडा थपिएको छ। यतातिर चाहिँ राज्यले कतिको ध्यान दिएको छ व्यापार व्यवसाय र श्रमिकको हकमा?
होइन, अहिले श्रमिकको हकमा त हामीले आजैदेखि भनौँ न सार्वजनिक निर्माण र निजी निर्माण जसले चाहिँ अब एउटा कोभिडको सङ्क्रमण दर फैलिन नसक्ने गरी होइन, एउटा स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी कार्य सञ्चालन गर्न सक्ने भनेर हामीले त्यो आदेशमै लेखेको अवस्था छ। भनेपछि केही रोजगारीका अवसरहरू त्यताबाट पनि पुरा हुन।
व्यापार व्यवसाय त चौपट भयो।
अब व्यापार व्यवसायको हकमा पनि अब हामी यो एक हप्ता यो जेठ मसान्तसम्म त हामीले निषेधाज्ञा जारी गरेका छौँ होइन, र बिहानै मात्रै पनि मेरो स्वास्थ्य सचिवसित कुरा भएको छ। अब कसरी यो सञ्चालन गर्ने भन्दा उहाँहरूले पनि डाटाहरू एनालाइसिस गरिराख्नु भएको छ।
अब यसमा म एउटा कुरा जोड्न चाहन्छु।
हजुर
जति पनि करोडौँ लगानी गरेर आफ्नो व्यवसाय सञ्चालन गरेका छन् उनीहरूलाई ब्याङ्कले छोड्दैन, घरबेटीको भाडा तिर्नै पर्छ, घरबेटीले छोड्दैन।
हजुर,
यतातिर सहजताको लागि केही सोचेको छ सरकारले?
होइन त्यो त अब जस्तै अहिले तपाईँले गत अहिले हाम्रो अस्तिको बजेट जेठ 15 गतेको बजेटले पनि धेरै राहतका कार्यक्रमहरू त्यहाँ घोषणा गरेको छ होइन, त्यसको प्रभावकारी कार्यान्वयन हुन्छ। अब यसको असर देखेपछि फेरि बिचमा सरकारले निर्णय पनि गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले होइन ब्याज मिनाका कुराहरू, आर्थिक राहतका प्याकेजहरू त्यो ल्याउन सक्छ। तर अब यो एक हप्ता जेठ मसान्तसम्म चाहिँ अब हामीले अहिले खोल्ने स्थिति छैन र अब खोल्नु पर्दा पनि अब हामी गत सालको जस्तो एकैचोटि ओपनली हत्तै छोड्ने अब पक्षमा चाहिँ छैन। अब यसलाई चाहिँ क्रमशः कसरी चाहिँ उहाँहरूको प्लान हेरेर अब फेरि एउटा प्लान बन्छ, त्यसको अब कार्यान्वयन पक्ष कस्तो हुन्छ होइन। हाम्रो त हरेक समस्या त त्यहाँ छ नि, धेरै राम्रा योजनाहरू बन्ने तर त्यसको प्रभावकारी कार्यान्वयन नहुने होइन, अनुगमनको व्यवस्था फितलो हुने, यी कारणले पनि धेरै समस्या सिर्जना भएका छन्। र यो हरेक अब यो चाहिँ अब व्यक्तिले पनि प्लान बनाउनु पर्यो क्या, व्यक्तिले होइन, व्यवसायीले, संस्थाले होइन। र अब जस्तै अब हामीले सुरुमा के हो भने चाहिँ यातायात व्यवसायीलाई बोलाएर अनिवार्य रूपमा सार्वजनिक यातायातमा मास्क लगाउने व्यवस्था गर्नुहोस् त, मास्क नलाएको कारणले यो सङ्क्रमण दर फैलियो भनेर भन्यो। अब त्यो प्रभावकारी कार्यान्वयन भएको भएदेखि त यो अहिले रोग नै भन्नुपर्ने थिएन नि त। हामीले सचेतना त पहिले नैदेखि गरेको हो नि त, तर हाम्रो त्यो व्यवहारिक प्रयोग त्यसको कार्यान्वयन पक्ष होइन अलिकति कमजोर भएको कारणले अलिक ठुला समस्याहरू सिर्जना हुँदै गएका छन्। अब अहिले पनि हामीले यो भनिराखेको छौँ, अहिले मान्छेलाई धेरै पीडा छ नि त। अब अहिले उहाँहरूले सोध्नुहुन्छ बसै चलेको अवस्था छैन, पैसा व्यवसाय बन्द छ, ए बरु मास्क लाएर अनिवार्य मास्क लगाएको भए पनि त्यसरी बस सञ्चालन गरेको भए हुन्थ्यो भन्ने त पीडा त पछुतो त छ नि त। अब यो अहिले अब आगामी लागू गर्दा हामीले ती कुराहरू सोच्नुपर्ने हुन्छ र एउटा प्लानिङको हिसाबमा हामी गयौँ भने अब यससँग लड्दै जुझ्दै होइन अब हाम्रो आर्थिक गतिविधि, क्रियाकलाप, दैनिक व्यवहार होइन चलाउनु पर्ने हुन्छ र हामीले त्यो हरेक पक्षको समस्या चाहिँ बुझेको हुन्छ, तर अब समाधान गर्न कति सकिन्छ होइन, आफ्नो हैसियतका कुराहरू होइन, स्रोत साधनका कुराहरू, क्षमताका कुराहरू विभिन्न सेक्टरले पनि प्रभाव पार्छ नि त होइन। त्यो भएको कारणले हामी सबैको एकता, साझा प्रयास होइन, अनि यो मेन चाहिँ अब स्वास्थ्य प्रोटोकल पालना गर्ने त्यतातर्फ चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा निषेधाज्ञामा प्रशासनिक साथै व्यक्तिगत समस्या समाधान गर्नको लागि प्रमुख जिल्ला अधिकारी सिडिओको नाताले यहाँको भूमिका कस्तो हुन्छ अबका दिनमा?
होइन, हामीले अहिले पनि गरिराखेका छौँ होइन, एकदम विवेकसम्म र सकेसम्म। जस्तै अहिले अब मेरो फोन अब कति त अब जस्तै अहिले म आधी घन्टा त मैले फोन उठाउन पाइनँ नि त, दिनभरि मिटिङ हुन्छ कति होइन, हामीले आदेशहरू गर्नु पऱ्यो, कोअर्डिनेसन गर्नु पऱ्यो होइन, हरेक सेक्टरको सहजीकरण गर्नु पऱ्यो। अब त्यो भएको हुनाले कहिलेकाहीँ फोन नउठ्न सक्छ, तर उठेको बेलामा आएका कुराहरू हामीले चाहिँ सम्बोधन गरेको छ, सहजीकरण गरेको छ, त्यो निरन्तर हुनेछ, त्यो हामी गर्छौँ। र अब त्यस्तो अब तपाईँहरूले पनि फिलिङ गरेको विषय हुनसक्छ नि, त्यो त्यस्तो यदि केही फिडब्याक छ भने त्यो हामीलाई प्राप्त भयो भने त्यो फिडब्याकको आधारमा त्यसलाई हामी सूचनाको रूपमा लिएर हामीले निर्णय गर्दा तिनीहरूलाई चाहिँ हामी समावेश गर्छौँ।
हाम्रा दर्शकलाई अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ, दुई लाइनमा सकाइदिनुहोस्।
होइन, अहिले र हरेक व्यक्तिको पनि दायित्व छ, कर्तव्य छ होइन, त्यो सबैले चाहिँ अब स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गरौँ होइन, अनावश्यक भिडभाडमा नजाउँ, अत्यावश्यक काम पऱ्यो भने हामी सहजीकरण गर्छौँ, जानु पनि पर्छ, काम चलाउनु पनि पर्छ, तर अनावश्यक भिडभाड, ग्यादरिङ हुने र यो कोरोना सङ्क्रमण चाहिँ फैलिने क्रियाकलापमा चाहिँ संलग्न नहुनको निम्ति म अनुरोध गर्दछु र यो नियन्त्रणको निम्ति सबैको चाहिँ उत्तिकै भूमिका, उत्तिकै जिम्मेवारी हुन्छ, त्यसतर्फ लाग्नको निम्ति म चाहिँ अनुरोध गर्दछु।
अब केही दिनमा सहज वातावरण सृजना हुन्छ।
होइन, अब हाम्रो व्यवहार आचरण होइन, यो व्यक्तिको व्यवहार आचरण होइन, क्रियाकलापको कारणले धेरै फरक पर्छ, तर अब हाम्रो राज्यको तर्फबाट एज अ प्रमुख जिल्ला अधिकारीको नाताले भन्नुपर्दा हरेक सेक्टरलाई चाहिँ अहिले हामी पोहोर जस्तो सजिलै रिलिज कुनै बिना प्लानिङ त्यो गर्ने पक्षमा चाहिँ छैनौँ।
यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्ना विचारहरू राख्न जुन अवसर प्रदान गर्नुभयो यसको लागि चाहिँ धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ जारी निषेधाज्ञा र यसले पारेका सकारात्मक र नकारात्मक असर के के छन् भन्ने विषयमा। अब निषेधाज्ञा कहिलेबाट खुल्छ, व्यापार व्यवसाय कहिलेबाट सञ्चालन हुन्छन् र गरी खाने वर्गका समस्या समाधानमा सरकारले अबका दिनमा कस्तो कदम अगाडि बढाउँछ लगायत विविध निषेधाज्ञालाई जोडेर हामीले विविध पक्ष जोडिएर यसमा चाहिँ हामीले अन्तर्क्रिया गर्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो काली प्रसाद पराजुली, उहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।